शिक्षक भर्नाका लागि शिक्षक सेवा आयोगले मंगलबारबाट परीक्षा सुरु गरेको छ। 17,200 भन्दा बढी स्थायी शिक्षक नियुक्तिका लागि देशभर परीक्षा सुरु भएको हो। नाबालिग गायिकामाथि जबरजस्ती करणी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पहल शाहले तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा रिट निवेदन दायर गरेका छन्। निवेदनमा शाहले थुनामा पठाउने अदालतको आदेश बदर गरी तारिखमा रिहा गर्न माग गरेका छन्। विवेकशील साझाको पार्टी कार्यालयमा दुई समूहबीच विवाद बढेपछि कार्यालय नै बन्द गरिएको छ। बढ्दो मूल्य वृद्धिका कारण निरन्तर घाटामा रहेको जनाउँदै आएको नेपाल आयल निगमले घाटा कम गर्न चारवटा विकल्पसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेको छ। निगमले सवारी साधनमा जोरबिजोर प्रणाली लगाउने, सरकारी कर्मचारीलाई शनिबार र आइतबार साताको 2 दिन सार्वजनिक बिदा दिने, सरकारी सवारी साधन पूर्ण क्षमता सिट खाली नराख्ने, पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ कर घटाउने र बाँकी रहेको घाटालाई मूल्य समायोजन गरी परिपूर्ति गर्न सकिने विकल्प बुझाएको छ। नेपाल र अफ्रिकी राष्ट्र दक्षिण सुडानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको देशको संख्या 175 पुगेको छ।